अलपत्र छ निर्माण, त्यसैले त हैरान छन् जनता। चिन्तित छ सरकार अनि भुमरीमा छन् व्यवसायी।
सरकारले चाहिँ सार्वजनिक खरिद नियमअनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने भइरहेछ।
दैनिक व्यवसायी पर्दैछन् कालो सूचीमा।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ।
के हो कालो सूची? किन पर्छन् व्यवसायी कालो सूचीमा?
कुनै पनि निर्माणको काम तोकिएको समयमा सम्पन्न नहुनुमा निर्माण व्यवसायीसँगै सरकारी निकायको ढिला सुस्ती र झन्झटिला प्रक्रिया पनि कारक छन्। आयोजनाको पूर्व तयारी र बजेटमा ध्यान नदिँदा व्यवसायीहरूले चाहेर पनि तोकिएको समयमा काम गर्न सकेका छैनन्, जसले गर्दा निर्माण कम्पनी कालो सूचीमा पर्ने गरेका छन्।
कालो सूचीमा कम्पनीहरूको कारणले मात्रै परेका छैनन्, त्यसलाई दोहोरो रूपबाट हेर्नु पर्यो। सरकारले विशेष त बढीजसो पुलहरूमा डिजाइन सहितको निकाल्ने अनि डिजाइनहरू चाहिँ लोकेसन अनुसारको नबन्ने कारणले पनि अधिकांश व्यवसायीहरू काम गर्न नसकेर कालो सूचीमा गयो भने एउटा। दोस्रो चाहिँ साइट लोकेसन कस्तो छ भने नहेरी निकाल्ने। पुल बन्ने टेन्डर निस्किन्छ तर बाटो पुगेको हुन्न, त्यसमा त काम हुन सक्दैन। कतिपय अब वनदेखि अरू चिजले रोकेर पनि भएको छ।
सरकारी निकायले ठेक्का लगाएपछि सबै काम निर्माण व्यवसायीले गर्छन् भनेर बसिदिँदा समेत निर्माण व्यवसायी मारमा परेका छन्। ठेक्का लगाउने त एउटा प्रक्रिया हो, तर ठेक्का सुरु भइसकेपछि अनुगमन निरीक्षण कसले गर्ने? यो नगरिदिँदा र व्यवसायीलाई नियमन मात्र गर्न खोज्दा पनि निर्माण कम्पनी कालो सूचीमा पर्ने गरेका छन्।
सरकारको कमजोरी नै मान्नु पर्यो, किनभने यो सबै गर्ने गराउने यो वातावरण आउनु नदिने जिम्मेदारी त सरकारको हो नि। सरकारको चाहिँ कस्तो अहिले रवैया देखिन्छ भने ठेक्कापट्टा दिने, उसको क्षमता अभिवृद्धि गर्ने अथवा कसरी त्यसलाई पोलिसी र कानुनले त्यसलाई कसरी राम्रो बनाउँदै लिएर आउने भन्दा पनि ठेक्कापट्टा दिने भयो भने भयो, भएन भने कन्ट्रोल मात्रै, कन्ट्रोलको मात्रै मेन्टालिटी छ। त्यसले गर्दाखेरि अब कमजोरी अब नेपाल सरकारकै कमजोरी मान्छु म चाहिँ सबभन्दा मुख्य त। त्यसपछि अब कतिपय केसमा अब निर्माण व्यवसायीहरूको पनि कमजोरी होला, आफ्नो क्षमता र त्यो कन्ट्र्याक्ट गर्दाखेरि त्यहाँ कन्ट्र्याक्टमा लेखेको सम्पूर्ण कुराहरूलाई राम्रोसँग गम्भीरताका साथ अध्ययन नगरिकन सामान्य हिसाबले काम लिने, काम लिएपछि भइहाल्छ भन्ने किसिमले गर्ने।
निर्माण व्यवसायीहरूले काम गर्ने वातावरण नभएको भन्दै आन्दोलन गरिरहँदा समयमै निर्माणको काम नसक्ने कम्पनीलाई कालो सूचीमा राखेर सरकारले कारवाही गरिरहेको छ। पछिल्लो समय कालो सूचीमा पर्ने निर्माण कम्पनीको सङ्ख्या बढेको छ भन्नुहुन्छ खरिद विज्ञ बाबुराम दाहाल।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ। अब यसको के छ भने कन्ट्र्याक्टर साथीहरूले काम लिने, काम लिइसकेपछि त्यसलाई चाहिँ नि समयमा नसक्ने, गुणस्तरीय रूपमा पनि नगर्ने, त्यसपछि जति उहाँहरूले जुन टाइममा जसरी गर्नुपर्थ्यो नि कन्ट्र्याक्टरहरूले, उहाँहरूले त्यो टाइममा नगर्ने, त्यस कारणले गर्दाखेरि उहाँहरू कालो सूचीमा दिनदिनै परिरहनु भएको छ र थपिरहेको छ। यो
निर्माण व्यवसायी देश निर्माणका आधार हुन्, तर व्यवसायीहरूले भोग्दै र झेल्दै आएका समस्याहरू विकराल छन्। नीतिगत समस्या एकातिर छँदैछ। कर्मचारी सरुवा र फेरबदलले पनि निर्माण व्यवसायीले चाहेर पनि काम गर्न सकेका छैनन्। विगतमा निर्माण व्यवसायी र सरकार दुवै पक्षबाट कमी कमजोरी भए होलान्, अब त्यसलाई सच्याएर अघि बढ्नुको विकल्प छैन भन्छन् निर्माण व्यवसायीहरू।
सरकारी तर्फबाट भएको कमजोरीहरूलाई सरकारले स्वीकार गर्नु पर्यो र अब कमजोरी नदोहोऱ्याउने गरी काम गर्ने प्रचलन बसाल्नु पर्यो र व्यवसायीहरूले पनि जिम्मा लिएको काम जिम्मेवारीपूर्वक वहन गर्नु पर्यो र विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै दुवै पक्ष सचेत भएर अगाडि बढ्नुपर्छ। समयमा डिसिजन नदिने, समयमा कार्यालयले गर्नुपर्ने कामहरू नगरिदिएको कारणले पनि यी समस्याहरू आछन् र एक पक्षीय रूपमा मात्रै दोष दिएर त उम्कनै पाइँदैन। कारवाही भयो भने दुवै पक्षलाई हुनु पर्यो। काहीँ न काहीँ दुवै पक्ष कमजोरी नभइकन त काम रोकिने र फर्मलाई कारवाही गर्नु पर्ने स्थितिको सिर्जनै हुन्न।
निर्माण व्यवसायीहरूले आफ्नो क्षमता अनुसार काम नलिँदा र ठेक्का ओगट्ने कारण पनि समस्या बढेको छ। व्यवसायीहरूले क्षमताभन्दा बढी आयोजना लिने प्रवृत्ति छ। आफूले सम्पन्न गर्न सक्ने आयोजना लिने हो भने मात्र पनि निर्माण कम्पनी दैनिक जसो कालो सूचीमा पर्ने थिएनन्।
कालो सूचीमा नपर्नको लागि व्यवसायीहरू इमान्दार हुनु पर्यो। सबभन्दा पहिला ठेक्का हाल्दाखेरि ठेक्का खुल्छ जब आफूले गर्न सकिन्छ भने त्यो ठेक्कामा ठेक्का हाल्नु पर्यो। तपाईँसँग क्षमता हुनु र गर्न सक्नु दुईवटा अलग कुरा हो। तपाईँमा क्षमता होला तर गर्न सक्छु कि सक्दैन, मेरो हातमा कति काम छ। अहिले बिड क्यापासिटी पनि लागू भएको छ, एउटा हदभन्दा बढी त अब उहाँहरूले काम पनि गर्न पाउनुहुन्न, पुरानो नसकी नयाँ पाउनुहुन्न उहाँहरूले हो। तर चाहिँ के छ भने आफूले गर्न सक्ने भन्दा बढी काम लिनु भएन पहिलो। दोस्रो कुरा, ठेक्का हाल्दाखेरि जेसुकै कागजातहरू नहेरिकन, मतलब नगरिकन ठेक्का लिने त हो नि, जे हाले नि भइहाल्यो नि भनेर हाल्नु भएन, दोस्रो कुरा। तेस्रो कुरा, ठेक्का लिइसकेपछि म जति बेला जे काम गर्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ निर्माण व्यवसायीले, त्यो काम समयमा गर्नु पर्यो।
निर्माण ढिलो हुन गएकोमा समाजले दोष दिने पक्ष निर्माण व्यवसायी मात्रै भएका छन्। भलै त्यसमा अन्य पक्षको पनि उत्तिकै र समान भूमिका हुन्छ। व्यवसायीलाई काम लगाउने सार्वजनिक निकाय हो, तर त्यो निकाय गम्भीर नभइदिँदा समेत निर्माण व्यवसायी कालो सूचीमा पर्ने गरेका छन्। तसर्थ निर्माण व्यवसायी र सरकारी निकाय दुवै पक्ष जिम्मेवार बन्नु जरुरी छ।
निर्माणसँग सम्बन्धित कुराहरू भनेको यति धेरै जटिल कुराहरूबाट चाहिँ झेलिएको हुन्छ निर्माण काम भनेको। त्यसमा निर्माण व्यवसाय र सरकार मात्रै हुँदैनन्, यी त दुईटा पक्षहरू भए। तर त्यो निर्माण व्यवसाय अथवा निर्माण कार्यसँग धेरै कुराहरू झेलिया हुन्छ। ती सबै कुराहरू सल्टाएर निर्माण कामलाई अगाडि बढाउँदै लैजाने हो। अब सरकारले पनि साइट क्लियरेन्स नभइकन ठेक्कापट्टा आह्वान गरिदिने, निर्माण व्यवसायीले पनि त्यतिखेर चाहिँ भन्दैन नि त साइट क्लियरेन्स छैन त्यहाँ म ठेक्का हालिदिनु त भन्दैन नि त, उसले पनि ठेक्का हाल्ने। हेर्नुहोस् है, अब दुवै पक्षको कुरा छ, म एक पक्ष कसैलाई दोष दिन्न।
पूर्वाधार विकास नै राष्ट्र निर्माणको आधार हो। अहिले निर्माण क्षेत्र अवसर र चुनौतीको जटिल मोडमा आइपुगेको छ। विकास निर्माण बिना न उद्योग नै चल्छन् न त मुलुकलाई नै समृद्ध बनाउन सकिन्छ। मुलुक बनाउने निर्माण व्यवसायीले नै हो। त्यसकारण व्यवसायी र सरकारको समन्वयमा निर्माणका काम अघि बढाउनु पर्ने आवश्यकता छ।
हामीले समन्वय गरिरहेछौँ। उहाँहरूले पनि के बुझिदिनु पर्यो भने राज्य बनाउने दायित्व उहाँहरूको पनि हो, यो त मिलेर गर्ने कुरा हो। उहाँहरू एउटा चाहिँ सहयात्री हो। त्यही भएर सहयात्रीले के बुझिदिनु भने सरकारको धारणा यस्तो छ भने हामीले पनि फटाफट काम गरौँ, केही कुरो पुगेको छैन भने कार्यालयमा नियमित सम्पर्क गरौँ, योजना प्रमुख या चाहिँ डिभिजन प्रमुखसँग चाहिँ ल है यस्तो छ भनेर भनिदिइराख्नु भयो भने उनीहरूले पनि तदारुकताका साथ सहयोग गर्छन्। र हामी खालि अब यो अलिकति कुराहरू अलिक भएन यो भएन भन्ने खालको अलिक कुराहरू बढी आउँछ।
राष्ट्रको विकास बजेटको करिब 65% निजी क्षेत्रका निर्माण व्यवसायी मार्फत खर्च हुँदै आएको छ। यो क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनुको विकल्प छैन। सरकार र व्यवसायीले आफ्ना कमजोरी सच्याउँदै जाने हो भने निर्माण कम्पनी कालो सूचीमा पर्ने थिएनन् होला।